ए कहाँ जानुभयो? हामी आउने भए जता पनि छैन वडा अध्यक्षहरू बस्दैन किन क्या?
बस्दैन।
जनताको काममा
मासु जनताको काममा छ नि वडामा बस्ने हो। प्रतिनिधि बनाएपछि वडामा छ नि बस्नु भन्नुहोस् है।
जनतैका
होइन होइन, मिटिङमा छ नि खालि फुर्सदमा छुट्टीमा र कति छ नि सेलिब्रेटीमा गएको देखेछौँ क्या। महाअभियान आउँदाखेरि
पार्टीमा जाने, वार्डमा नबस्ने,
यो भएन।
वार्डमा बस्नुहुन्छ उहाँ। अहिले नै कुनै जनताको काममा निस्किनु भएछ, उहाँलाई त अलि अब कसैलाई 4 किला प्रमाणित गर्नु पर्यो जग्गा जग्गा।
त्यो इन्जिनियरको काम हो,
त्यो त इन्जिनियर काम, वार्डको काम होइन,
या ओभरसेटको काम हो।
ओभरसियर उहाँले पनि हेर्नुपर्छ नि जग्गा।
जनताले वडा अध्यक्षलाई स्वस्तिक चिन्ह दिएर पठाएपछि यहाँ चाहिँ सिफारिस दिने हो। जनतालाई के भएको छ त्यो हेर्नु सचिवज्यू, तपाईँ त झन् पढेरै बने होला, यहाँ धेरै पढेर बिग्रेछ देश। अब कम पढ्नेले गर्छन्, यहाँ देश बनाउँछन्। महिलालाई चाहिँ अब प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने, राजा बनाउने अनि देश चलाउने। वडा अध्यक्षको काम यहाँ बस्ने हो। तपाईँको 10 बजेदेखि 5 बजेसम्म
भर्खरै यहीं बस्नुभएको थियो, जनतैको काममा एकजनालाई लिएर निस्किनु भएछ अहिले।
होइन, हामीले हेरेछौँ।
मेयर सबै भागे, यहाँ त आउनु भएछ, तर सोनमामा कोही थिएन।
होइन, उहाँ वडा
ब्यानर यहाँ राख, आफैले झुन्ड्याउ है, यिनीहरूलाई झुन्ड्याउ।
यहाँ सुन्नुहोस् है,
उहाँ रेगुलर बस्नुहुन्छ अफिसमा।
यो ब्यानर पहिला हस्तान्तरण गराउनुहोस्, तपाईँ अगाडि जानुहोस्।
हामी राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानबाट आएको छौँ।
तपाईँ अगाडि जानुहोस्।
हजुरका गर्नलाई यो चिठीमा खोलेको पनि पढ्नु होला, यो हजुर चाहिँ लिबक्सिनुहोस् होइन।
यो बुँदाहरू पढ्नु होला,
र कुनै पनि व्यक्तिको जुन हाम्रो वार्डको व्यक्तिको जग्गा लिलामीको जुन सिफारिस गर्न आउँछ नि ब्याङ्करहरूले, सिफारिस दिनु, हामी उसको जग्गा लिलाम गरिरहेछौँ, त्यो तपाईँहरू अहिले 6 महिना 1 वर्षको लागि तपाईँहरू त्यो कार्य रोकिदिनुहोस्। किनभने यो गरिब जनता पनि तपाईँहरूलाई बचाउनु पर्ने दायित्व हो। अहिले के भएको छ भने यो मारवारीहरू, ठुल्ठुला मारवारीहरूको सेटिङमा, ब्याङ्करहरूको सेटिङमा, जग्गा प्लोटिङहरूको सेटिङमा जग्गा धनीलाई थाहा छैन वाडालाई कसरी सिफारिस दिन्छ र कसरी लिएर सिफारिस लिएर उसले गएर जग्गा अर्कोको नाउँमा हालिदिएको छ। त्यसले गर्दा धेरै दिदीबहिनीहरू, धेरै व्यापारी साथीहरू अहिले झुन्डेर मरिरहेछ, आत्मदाह गरिरहेछ। यो घटना बचाउनको लागि त यसमा त हाम्रो तपाईँ सबैको दायित्व हो। त्यसैले यो चिठी हजुरलाई म हस्तान्तरण गरेँ र यो हाम्रो जुन ब्यानरमा यो हाम्रो 4 बुन्दे जुन लेखेको छ त्यसलाई पनि कार्यान्वयन गरिदिन हुनको लागि तपाईँहरूमाथि हामीहरू यो नागरिक बचाउ महाअभियानबाट आएर हामीहरू अनुरोधपूर्वक तपाईँलाई यो ब्यानर हामी दिइरहेछौँ र यो हेरेर
यो ब्यानर हैया लगवा देबै, चाहे हैया हौवाला
भित्रै टंगवा
हाँ, त भित्रै टंगवा देल जेतै अपने। लु के छी हैया के? लु हैया
दुर्गा प्रसाई जिंदाबाद, दुर्गा प्रसाई जिंदाबाद। बैंक वित्तीय संस्था खारिज गर, एक वित्तीय संस्था खारिज गर। दुर्गा प्रसाई, दुर्गा प्रसाई, जनता मर्न पाउँदैन, जनता मर्न पाउँदैन। दुर्गा प्रसाई, दुर्गा प्रसाई।
दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले फेरि पनि अहिले पिपरा गाउँपालिका वडा नम्बर 4 को कार्यालयमा चाहिँ यो ब्यानर राख्ने र ब्याङ्कको लिलामीका लागि सिफारिस पत्र नदिनको लागि वडा अध्यक्ष समक्ष पत्र दिनको लागि नारा सुनाउँदै आइरहेको अवस्था छ।
मिटर ब्याजी होसियार, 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 मिटर ब्याजी होसियार, होसियार, होसियार।
तराईमा
बैंक लघुवित्त ज्यादती बन्द गर, लघुवित्त खारेज गर, लघुवित्त खारेज गर, लघुवित्त खारेज गर, मिटर ब्याजी होसियार, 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 मिटर ब्याजी होसियार, होसियार, होसियार।
4 नम्बर पिपरा 4 नम्बर वडा कार्यालयमा चाहिँ अहिले निवेदन दिने र ब्यानर टाँस्ने काम गरेर चाहिँ नागरिक बचाउ महाअभियानले काम सकेर अहिले यतिखेर फेरि पनि अर्को वडातिर लागिरहेको अवस्था छ।
कोई फांसी लटक के मरे छै, कोई विष सेवन कर के मरे छै। अगर एहि नेपाल में जनते नहीं रहते तो देश रह के की हेतै? सबसे पहिले तो जनता रह पड़ले। और कोनो भी देश में कहियो भी कोनो भी किसिम के समस्या आबै छै, विपद आबै छै, या भूकंप सन के या आग लागी सन के या अनेक कोनो रंग के, तो उ सबसे पहिले।
निगरानी करेके। हमरा यहाँ के देश में हम अहाँ सबको वैसे पीड़ित छी, सबको भोगना भोगने छी। हमरा यहाँ के 2 साल कोरोना काल में यह सरकार प्रशासन सबको थुन थुन के घर में रखल गए, बिना मास्क के अगर रोड पर निकले तो लाठी चार्ज करे। लेकिन आइ हमरा अहाँ सबके आदमी के तो घर में ढोक के रखल के, लेकिन पैसा के ब्याज चालू के चालू रख देलके। अगर वही 2 साल के सिर्फ पैसा के ब्याज अगर मिला करे है तो बहुते कोई के कर्जे नहीं रहते, बहुते कोई रहे बहुत नीक ऐसे पहले सधा लेने, बहुते कोई के केकरो 50,000 रह गेल, केकरो 60,000 रह गेल, जकर 2 साल कोरोना काल में यह बैंक सब रिन्यू करू रिन्यू करू, माई दीदी बहन सब रिन्यू करू कह के ओकरा 4 लाख बना देलके। आदमी के हरेक अर्थतंत्र सब ध्वस्त भऽ गेलै। और अखन उ सब एहन टेक्नोलॉजी लौलकै जे वास्तव में कोई हम अहाँ ऋण लेलियै बैंक से, ऋण लऽ कऽ व्यापार करबै, व्यापार कऽ कऽ अपन बाल बच्चा के जीवनी चलेबै और ओहि बैंक के भी ओकर ब्याज और ओकर मूल्य तिरबै। अखन ई सब की कर रहल है जे सीधा आब ब्याज नहि बुझब, आब अहाँ सब पूरे पैसा क्लियर करू। पूरे पैसा अगर जकरा ब्याजे तीरे के क्षमता नहीं छै उ आदमी पूरे पैसा कतऽ से तीरा सकतै। वास्तव में ई सरकार हरेक नागरिक के जेनाहिते ई सब कोई सत्ता में जा के मिल मिल के भूटानी नेपाली के भूटानी शरणार्थी बना के बेचलकै। आज 40 लाख ऋणी छै नेपाल में, अगर सब कोई के घर जगह नीलाम कर देते तो एहि 40 लाख ऋणी के कतऽ लगा के बेचते? बेचे वाला तो सब जगह में बेच लेने है।
सब कारखाना तऽ नेता सबके रहै छै, तऽ नेता सब तऽ घर ढुक्का रहै छै, नेता सब तऽ रहै छै चटने चोरबा रहै छै, चारू भर के जनता के चूस चूस के नेता सब खैने रहै छै। ताहिके लऽ के ई एतेक जनता या रोड पर सब मरे है, सब बौआइ है एखन तक। ताहिके लऽ के जतेक पीड़ित महिला सब छी, जतेक ऋणी सब छी, दाजू भाई दीदी बहिनी सब कोई एक था भऽ के हम अहाँ एहि अभियान में लागू। ताहिके लऽ के हमरा अहाँके जान प्राण तब बचतै, न तऽ बचऽ वाला न है।
गृहयुद्धतिर लम्क्याउने कोसिस नगर्नु। यदि यस्तै हुँदै रहन्छ भन्ने बेर लाग्दैन गृहयुद्धतिर जानको लागि, किनकि हाम्रो जनता पीडित बेघर भइरहेका छन्। बेघर भएका मान्छेहरू के गर्छ? गृहयुद्धतिर जान्छ, मर्छ कि मार्छ। त्यही भएर यो चाहिँ हामी सरकारलाई चाहिँ उद्धृत गराउन चाहन्छु कि यो नक्कली सरकार, घुसखोरे सरकार को द्वैनीति गरेर चलाउनु हुँदैन। न्युटनले मरेर गएका छन्, तर उनले एउटा इक्विपमेन्ट तयार गरेर गएको छ। त्यो इक्विपमेन्टको नाम हो वर्णकर्मदर्शी। जब पत्थरको चट्टान चाहिँ फुटेर जान्छन्, जानै पर्छ। समय बित्दै गएपछि पत्थरको चट्टान पनि फुट्छ र एउटा बालुवाको कण मिलेर चाहिँ चट्टान बन्छन्।